नमस्ते, आनिङासियो। म जनक विश्वकर्मा, चाहिँ कोरियन भाषा प्रशिक्षक। आज म तपाईहरुलाई चाहिँ पाइ चार्ट अथवा चाहिँ बार चार्ट, वृत्तचित्र अर्थात् स्तम्भ रेखा चित्रमा चाहिँ प्रश्न गर्दाखेरि प्रयोग भएका शब्दहरूको बारेमा चर्चा गर्न जाँदैछु, जुन चाहिँ एकदमै महत्त्वपूर्ण रहनेछ। पाइ चार्ट र बार चार्ट। बार चार्ट, यो पाइ चार्ट भनेको चाहिँ वृत्तचित्र है, वृत्तचित्र। अनि यो चाहिँ स्तम्भ रेखा चित्र, स्तम्भ रेखा चित्र जसको आकार यस्तो टाइपको हुन्छ, यस्तो टाइपको हुन्छ है। यसलाई चाहिँ फाइचातु भन्छ कोरियनमा, फाइछातु, फाइचातु भन्छ। यसलाई चाहिँ माग्दे, माग्दे खुरेफु भनेर भनिन्छ कोरियन भाषामा। अब चाहिँ यो वृत्तचित्र र स्तम्भ रेखाचित्र किन प्रयोगमा आउँछ भने यो चाहिँ विशेष गरेर चाहिँ तुलना गर्नको लागि, तुलना गर्नलाई चाहिँ कोरियन भाषामा चाहिँ फिक्यो आधा भनेर भनिन्छ, फिक्यो आधा, फिक्यो आधा भनेर भनिन्छ। तुलना गर्नलाई चाहिँ योभन्दा यो ठुलो है, यसको क्वान्टिटी भन्दा यो क्वान्टिटी ठुलो, यो कम भन्ने किसिमले चाहिँ त्यस्तो टाइपको चाहिँ तुलना गर्दाखेरि चाहिँ पाइ चार्ट अथवा चाहिँ बार चार्टको चाहिँ पाइ चार्ट र बार चार्ट, पाइ चार्ट अर्थात् स्तम्भ रेखा चित्र दिएर प्रश्नको चाहिँ उत्तर दिन चाहिँ पर्ने हुन्छ। तसर्थ त्यो प्रश्नमा सोधिएका शब्दहरू थाहा भएन भने हामीले एन्सर दिन अथवा एन्सरलाई चाहिँ ठम्याउन हामी सक्दैनौँ। तसर्थ चाहिँ त्यो प्रश्नमा चाहिँ भएका शब्दहरूको बारेमा म आज चर्चा गर्न जाँदैछु। सर्वप्रथम चाहिँ भन्दा बढीलाई के भन्छ त? इसाङ भनेको भन्दा बढी चाहिँ यसलाई चाहिँ छोगुवा पनि भन्छ। छोगुवा, छोगुवा भनेको भन्दा बढी, भन्दा बढी है, भन्दा बढी। अनि वृद्धि भएर जानुलाई के भन्छ? वृद्धि भएर जानु नुरनादा, नुरनादा, वृद्धि हुँदै जानु, बढेर जानु, वृद्धि हुनु, नुरनादा बढेर जानु, वृद्धि हुनु है। यसलाई फेरि अर्को पनि भन्छ छुङ, छुङ्गा, छुङ्गा आधा भने पनि, छुङ्गा आधा भनेको पनि वृद्धि भएर जानु, वृद्धि भएर जानु, वृद्धि भएर जानु है। यो पनि वृद्धि भएर जानु, वृद्धि भएर जानु। यो सिमिलर वर्ड हो है, सिमिलर, सिमिलर। त्यसै गरिकन अब चाहिँ भन्दा कमलाई चाहिँ कसरी लेख्ने त है, टिपट गर्नु होला, यो एकदम इम्पोर्टेन्ट छ। भन्दा कमलाई चाहिँ मिमान भनेको भन्दा कम, मिमान भन्दा कम अर्थात् इहा, इहा भनेको भन्दा कम, भन्दा कम है। अब चाहिँ घटेर जानुलाई के भन्छ त? यो त भन्दा कम भयो। अब घटेर जानुलाई चाहिँ खाम्सो आधा, खाम्सो आधा भनेको घटेर जानु, खाम्सो आधा घटेर जानु। अनि अर्को चाहिँ छुर, छुर थुल्दा, छुर थुल्दा भनेको पनि घटेर जानु, घटेर जानु। यो चाहिँ तपाईँको सिमिलर हो, सिमिलर वर्ड है। अब चाहिँ बराबरलाई के भन्छ त? बराबरलाई चाहिँ तपाईँको खात्ता, खात्ता हैन, 동일하다, 동등하다, 균등। यो टोटल्ली भनेको चाहिँ बराबर हुनु भन्ने लाग्छ है अर्थ। के हुन्छ? बराबर हुनु, बराबर, बराबर हुनु, टु इक्वल, टु इक्वल। खाता थोङ्गिरादा, यसको प्रोनाउन्स चाहिँ थोङ्गिरादा हुन्छ है, थोङ्गिलादा हुँदैन, थोङ्गिरादा, यसलाई सँगै प्रोनाउन्स गर्ने हो, थोङ्गिरादा, थुङदुङादा, ख्युङदुङादा भनेको चाहिँ बराबर हुनु है, बराबर हुनु। यो भनेको खुदा, खुदा भनेको ठुलो। अनि त्यसपछि छाक्ता, छाक्ता भनेको सानो, खुदा। जस्तै खिगा भनेको चाहिँ उचाइ है, खिगा भनेको चाहिँ खिगा खयो चाहिँ उचाइ धेरै छ, त्यस्तो। खिगा छागायो, खिगा छागायो चाहिँ उचाइ सानो छ भन्ने टाइपले चाहिँ प्रयोग गरिन्छ है। यो चाहिँ मान्था, मान्था भनेको धेरै, मान्था भनेको धेरै। छक्ता, छक्ता भनेको थोरै, थोरै, छक्ता भनेको थोरै। त्यसै गरी नोप्था भनेको उच्च, उच्च है। अनि नोप्था भनेको उच्च। नात्ता, नात्ता भनेको चाहिँ, नात्ता भनेको न्यून, न्यून, कम। जस्तै उच्च तापक्रम हुनु, तापक्रममा चाहिँ प्राय तापक्रममा युज गरिन्छ, तापक्रम, उच्च तापक्रम हुनु नोप्ता हैन। न्यून तापक्रम हुनुलाई पनि न्यून तापक्रम भन्दाखेरि यो नात्ता भनेर प्रयोग गरिन्छ है। पर्सेन्टेजलाई फ से थु भन्ने हुन्छ है, यो पनि प्रयोग, यो पनि शब्दमा आएको हुन्छ है। प्रतिशत भन्ने हुन्छ यसको अर्थ। प्रतिशतलाई फसेन्थु, प्रतिशत यसरी चाहिँ। अहिले जति पनि यो चाहिँ शब्दहरू लेखेका छन् है, यी शब्दहरू चाहिँ तपाईँको पाइ चार्ट अथवा चाहिँ बार चार्टमा चाहिँ आउने गरिन्छ। जबसम्म हामीले यो चाहिँ यो दिएका शब्दहरू, प्रश्नमा दिएका शब्दको अर्थ थाहा हुन्न, तबसम्म हामीले चाहिँ प्रश्नको चाहिँ सही उत्तर दिन चाहिँ सक्दैनौँ। तसर्थ यी अहिलेका चाहिँ शब्दहरू यो वृत्तचित्र र स्तम्भ रेखाचित्रमा चाहिँ देखा पर्छन्। त्यसैले चाहिँ यो आउन चाहिँ आवश्यक छ। यो चाहिँ तपाईँको इपिएस भाषा परीक्षामा चाहिँ अनिवार्य रूपमा आउने चाहिँ क्वेसन हो। तसर्थ इपिएस भाषाको तयारीमा रहनुहुने चाहिँ सम्पूर्णलाई चाहिँ यो शब्दहरूलाई चाहिँ याद गर्नुहुन म अनुरोध गर्न चाहन्छु। यो बाँकी भिडियोहरू यस्तै यस्तै आइराख्नेछ भन्दै बिदा हुन्छु। हस्, नमस्ते, धन्यवाद।